दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, गण्डकी प्रदेशमा पनि सत्ता टिकाउनका लागि र पद जोगाउनका लागि खेलोमेलो चलिराखेकै छ। करिब 1-1.5 वर्षको यो समयमा 4 पटक सरकार फेरबदल भइसकेको गण्डकी प्रदेशमा पछिल्लो समयमा नेपालको संविधान धारा 168 को उपधारा 3 अनुसारको बनेको परमादेशको सरकारले विश्वासको मत प्राप्त गरेको छ। संघीयताको विरोध गर्ने पार्टी, प्रदेश खारेजीको चर्को मुद्दा उठाउने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पछिल्लो समयमा सरकारलाई विश्वासको मत दिँदै नेपाली कंग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारमा गए पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका के हो? दलको सिद्धान्त एकातिर, दलको मान्यता एकातिर, गतिविधि अर्कातिर भएको खालको टिप्पणी बजारमा सुनिन थालेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले संघीयता जोगाइराखेको छ अथवा संघीयता खारेजीको मुद्दालाई अझै सशक्त बनाइराखेको छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले गण्डकी प्रदेशमा अहिले चालेको कदम प्रदेश खारेजीका लागि कति महत्त्वपूर्ण, प्रदेश संरक्षणका लागि कति महत्त्वपूर्ण हो, अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले समर्थन नगरिदिएको भए प्रदेश खारेजीको बाटोमा जान्थ्यो या जान्थेनन्? राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिलेको समयमा के गर्यो, के गर्नु पर्थ्यो, जनताको अपेक्षा के थियो, यसरी अगाडि बढेर कहाँ पुग्ने गन्तव्य देखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले? यिनै प्रश्नमा केन्द्रित रहेर आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशका अध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी गण्डकी प्रदेशका संसदीय दलका नेता माननीय पञ्चराम गुरुङसँग खास संवाद गर्दैछौँ। मान्यज्यू नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम छ हजुर।
प्रदेश खारेजीको मुद्दा उठाउने तपाईँको दल बारम्बार प्रदेशकै सरकारमा जान्छ, बारम्बार प्रदेशकै सरकारलाई सघाउँछ, मन्त्रालयको जिम्मा लिन्छ, कतै सभामुखसम्म हुन्छ। प्रदेश खारेजीको, सङ्घीयता खारेजीको मुद्दा उठाउने यो दलले सत्तारोहणको मोह किन देखाउँछ बारम्बार?
धन्यवाद गुरुभाइ, तपाईँलाई प्रश्न सोधिनु भएकोमा। वास्तवमा चाहिँ हामी यो देशको संविधानलाई पूर्ण समर्थन भनौँ कि आलोचनात्मक समर्थन गरेर यही देशको संविधानको लागि नै टेकेर यही संविधानलाई नै चाहिँ हामीले चाहिँ सहयोगीको रूपमा लिएर हामी हाम्रो नीति र विचार सिद्धान्तलाई स्थापित गर्न आएका पार्टी हौँ हामी। त्यो कुरो हाम्रो प्रश्न छ, होइन?
ओके।
तथापि हामीले भन्दै आएका छौँ, हामी प्रदेश खारेजी अथवा सङ्घीयताको विरोधी, हामी सङ्घीयता हामी देशलाई चाहिँ घाँडो हो भनेर भनिरहेका छौँ। किनभने अहिले हामी जति पनि यो हाम्रो यो छोटो समयको हाम्रो अनुभव भनिन्छ नि, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भनेर हाम्रो बाजेहरूले चाहिँ उखान लाउने गर्थे, त्यस्तै भूमिका अहिले प्रष्ट भइसकेको छ।
हो हो।
हामीले लिएको विचार र सिद्धान्त त्यो चाहिँ धोका हो भन्ने किसिमको होइन कि त्यो चाहिँ सत्य हो, त्यो असत्य भनेको सत्य रूपमा परिणत हुँदै गइरहेको छ, होइन? तथापि अहिले तपाईँले भन्नुभयो कि सरकारमा गइरहेको छ, यो चाहिँ सभासद अथवा चाहिँ मन्त्रीको रूपमा पनि गइरहेको छ भन्ने कुराहरू जुन कुरो गर्नुभयो, हामीले भनेको छ कि यसलाई हाम्रो प्रयोग हो। हामी हाम्रो कुराहरू चाहिँ सडकबाट पनि, हिजो हामी सडकबाट मात्रै उठाउँथ्यौँ भनेदेखि अब हामीले सडकबाट मात्र होइन, हाम्रो कुराहरू सदनबाट पनि उठाउनुपर्छ। सडक र सदन दुईटै तताएर हामीले चाहिँ यो देशमा चाहिँ सङ्घीयतालाई फाल्नुपर्छ भन्नेमा चाहिँ हाम्रो मूल्य र मान्यता हो।
मान्यज्यू, जस्तो सदनबाट आवाज उठाउनका निम्ति त जनताले तपाईँहरूलाई भोट दिएर सदनमा पठाइसके, अब सरकार बनाउनका निम्ति अथवा सरकार गिराउनका निम्ति बारम्बार तपाईँहरू किन भूमिका खेल्नुहुन्छ?
हामी यो हो कि हामीले सरकारमा जानको अथवा चाहिँ हामी चाहिँ अहिले चाहिँ प्रदेशसभामा हुनुको मुख्य कारण भनेको चाहिँ देशलाई धेरै कङ्गाल बनायो, देशमा धेरै अराजकता फैलायो, देशलाई जहिले पनि चाहिँ विकासको गतितिर भन्दा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थको गतितिर लागे नेताहरू। अब हामीले सडकबाट मात्रै खबरदारी गरेर नहुँदो रहेछ, सदनमा गएर पनि ती कामहरूलाई खबरदारी गर्नको लागि हाम्रो भूमिका हुनुपर्छ है भनेर चाहिँ हामी आएका हौँ।
अब अहिलेको समयमा तपाईँहरूले सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिनुभयो, यसभन्दा अगाडि पनि खगराज अधिकारीले सरकारको नेतृत्व गर्ने सङ्केतहरू देखाउनु भएको थियो, त्यो सम्भावनाहरू थियो, यदि तपाईँहरूले समर्थन गरिदिएको भए लगभग पुग्थ्यो। तपाईँहरूलाई भूमिका लिएर खबरदारी गर्नका निम्ति त अघिल्लो खगराज अधिकारी नेतृत्वको सरकार पनि बराबरी प्लेटफर्मको थियो। तपाईँहरू खगराज अधिकारीसँग नकारात्मक भएर सुरेन्द्रराज पाण्डेसँग सकारात्मक हुनुको कारण चाहिँ के हो?
ल, राम्रो प्रश्न सोध्नुभयो तपाईँले।
वास्तवमा चाहिँ हामीले जुन दिनदेखि हामीले चाहिँ हाम्रो एजेन्डाहरू उठाएका छौँ, मागहरू अथवा हाम्रो चाहिँ विचारहरूलाई हामीले जनता समक्ष राखेका छौँ, ती मागहरू साँच्चै नै सत्य रहेछ, प्रमाणित हुँदै गइरहेको छ होइन। र मैले भनेको थिएँ, धेरै पटक भनेको छु, मैले पहिला हिजोको दिनमा प्रदेश खारेजीको माग अथवा सङ्घीयताको मागहरू केही नबुझिकन, धेरै थोरै नबुझिकन पनि बोले हुम्ला, किनभने मसँग त्यो बेला अनुभव थिएन। तर जब म प्रदेश सरकारमा आइसकेँ, मैले अनुभव पनि पाएँ, मैले त्यहाँबाट चाहिँ बुझ्ने धेरै मौका पनि पाएँ। पाउँदै गर्दाखेरि साँच्चै नै प्रदेश खर्च नचाहिँदैन रहेछ, यो चाहिँ खर्चिलो रहेछ भनेर चाहिँ मैले धेरै पटक भनेको पनि छु। यो किन भनेको छु भनेर भन्दाखेरि अहिले देशमा चाहिँ तीन प्रकारको सरकार छ। हामी सिंहदरबारको अधिकार जनताको घर घरमा दैलो दैलोमा भन्ने गरेको थियौँ। आज सिंहदरबारको अधिकार चाहिँ सिंहदरबारमै छ, जनता घर दैलोमा चाहिँ के छ त भन्दा सिंहहरू पुगिरहेको छ। अधिकार हो नि कि सिंहहरू पुगिरहेको छ। अहिलेको स्थिति सिंहहरू पुगिरहेको छ, अधिकार त सिंहदरबारमै छ।
सिंहदरबार होइन, सिंह पुगेका छन्।
त्यो अहिले प्रदेश स्वायत्त सरकार हो भनेर भन्दै गर्दाखेरि कसरी स्वायत्त सरकार हुनसक्छ? अहिलेको हाम्रो यो घटना विगत घटना परिक्रमाले देखिसकेको छ। त्यही भएर मैले भनेको छु, सदनमा पनि भनेको छु, अहिलेको हाम्रो यो समर्थन भनेको हामी प्रदेशको कठपुतली सरकार होइन, के अरे केन्द्रको कठपुतली सरकार होइन। अहिले जसरी केन्द्रमा चाहिँ एउटा सरकार आज फेरियो, तुरुन्तै भोलिपल्ट केन्द्रको छाप प्रदेशमा पर्न पर्ने हुन्छ। आज साँच्चै नै भन्यो भने इमान्दारपूर्वक भन्नुपर्दाखेरि चाहिँ जब म 1.5 वर्षभन्दा अगाडि चाहिँ गण्डकी प्रदेश सरकारमा आएँ, त्यो सरकारमा आइसकेपछि हामीले चाहिँ एउटा खराज मुख्यमन्त्री खराजज्यूको अधिकारीज्यूको संयोजकत्वमा हामी चाहिँ मन्त्रीमण्डलमा गएका थियौँ। त्यहाँ काम गर्दै गर्दाखेरि हामी एकदमै साथी जानै मानिनेहरूको मन, विचार, सिद्धान्त, उद्देश्य लगभग सबैको मिलेको थियो। को पक्ष को प्रतिपक्ष भन्दा नि हामी हरेक कुरा सल्लाह सुझावमै गइरहेको थियो, स्मुथली गइरहेको थियो। कसैले पनि चाहिँ त्यो भनौँ न विपक्षी दलको नेता भनेर विरोधै गर्नुपर्छ, विरोधको कुरा मात्रै राख्नुपर्छ भन्ने किसिमको भावना त्यहाँ देखिएको थिएन। तथापि केन्द्रमा जब सरकार चेन्ज भयो, भोलिपल्ट तुरुन्तै यतापट्टि बसेको कुर्सीमा बसेको साथीहरू पल्लो कुर्सीमा, पल्लो कुर्सीमा बसेको साथीहरू ओल्लो कुर्सीमा आइपुग्यो। यो छाप हामीले देख्यौँ। त्यस पश्चात पनि ठिकै ल के भएन ल हामीले एउटा अनुभव लियो। तर पनि त्यस पछाडि बनेको सरकारमा फेरि सुरेन्द्र पाण्डेजी आउनुभयो, मुख्यमन्त्री सुरेन्द्र पाण्डेजी आउनुभयो। त्यो सुरेन्द्र पाण्डे आउँदाखेरि पनि हामीले चाहिँ ठिकै छ ल, राम्रै छ, जे भए पनि ठिकै भयो ल, हामीले नै अनुभव लियो, अब हामीले उहाँहरूलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ भनेर एमालेको प्रतिपक्षमा र हामी म राष्ट्रिय प्रजातन्त्र पार्टी पनि प्रतिपक्षमा बसेर हामीले स्मुथली काम गरेका थियौँ। हामीले उहाँलाई सहयोग गरेकै थियो, असहयोग गरेको थिएन। कुनै पनि उस कुरामा चाहिँ सत्ता पक्ष र प्रतिपक्ष भनेर चाहिँ त्यस्तो चाहिँ भनौँ न नकारात्मक सोच, नकारात्मक भावना, एकले अर्कोलाई कटुक्ष गर्ने होइन, असहयोग गर्ने किसिमको भावना त्यहाँ कुनै पनि थिएन।
असहयोग गर्ने भावना थिएन।
एक आपसमा समझदारीको हिसाबमा हामी स्मुथली अगाडि बढिरहेको थियो।
ओके।
तर अचानक फेरि तुरुन्त केन्द्रमा सरकार चेन्ज भयो। सरकार चेन्ज भएपछि फेरि यहाँ पनि चेन्ज हुनुपर्ने। यसरी कहिलेसम्म हामी चाहिँ केन्द्र सरकारको कठपुतली बनिरहने?
यस।
यदि हामीले चाहिँ अहिलेको अघिल्लो सरकारको बेलामा चाहिँ मैले खगराज मन्त्रीजीलाई चाहिँ साथ दिएको भए कुनै पनि बेलामा फेरि केन्द्रमा भत्केर फेरि यहाँ पनि भत्किनु पर्ने नियम हुन्छ र त्यसको विरुद्धमा होइन हामी केन्द्रको कठपुतली सरकार होइन भनेर चाहिँ उहाँहरूलाई सुरक्षित गर्नको लागि, उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ घमण्ड फिल गर्नको लागि पनि हामीले चाहिँ एउटा किसिमको चाहिँ भूमिका खेलेका छौँ।
ओके मान्यज्यू, यो चाहिँ प्रदेशकै लेभलको निर्णय हो कि यो केन्द्रबाटै यो खालको स्कुलिङ भएको हो तपाईँहरूका लागि?
हामीले सल्लाह गऱ्यौँ, हामी केन्द्रीय कमिटी प्रदेश कमिटीको साथीहरूको सल्लाह सुझाव पनि दियौँ, केन्द्रीय कमिटीको साथीहरूले पनि सल्लाह सुझाव दिनुभयो। दिँदै गर्दाखेरि साँच्चै नै अब चाहिँ यसरी चाहिँ यो केन्द्र सरकार चाहिँ अहिले बनेको जुन सरकार छ नि, यो सरकार चाहिँ साँच्चै नै अहिलेको चाहिँ त्यति राम्रो, त्यति चाहिँ पवित्र भावनाबाट बनेको सरकार होइन यो चाहिँ होइन। कहीँ न कहीँ लोभ लालचमा फसिएर अथवा केही न कहीँ केही चोसोमोसो मिलाउन र केही आफूसँग परेको आरोप प्रत्यारोपलाई छोप्न भनौँ न, स्पष्ट रूपमा भन्नुपर्दा खुला रूपमा बुझ्ने भाषामा होइन, त्यस्तो अपवित्र किसिमको गठबन्धन हो यो चाहिँ केन्द्रको गठबन्धन होइन।
अहिले केन्द्रको भन्नुभएको। ओके।
किनभने आज हेर्नुहोस् कस्ता कस्ता आरोप आएका अथवा कस्ता कस्ता चाहिँ जनताले चाहिँ दोषी देखाएका व्यक्तिहरू सरकारमा बसेर चाहिँ हलिमुली गरिरहेका छन् अथवा
मैले चाहिँ मान्यज्यूलाई सोध्न खोजेको चाहिँ अहिले तपाईँहरूले प्रदेशमा गर्नुभएको निर्णय राष्ट्रिय प्रजातन्त्र पार्टी प्रदेश लेभललै गरेको निर्णय हो कि यो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनबाट आएको कुरा हो?
होइन। त्यही त मैले भने त्यो हामीले यस्तो गतिविधि देखिसके पछाडि केन्द्रले पनि यसको समर्थन हो, यसरी जानुपर्छ हामी अब भन्ने कुरा यो सरकारले गरेको यो अपवित्र गठबन्धन छ, यो अपवित्र गठबन्धन भएपछि हामी यसको विरुद्धमा बस्नुपर्छ भनेर नै केन्द्रको नेतृत्वले निर्णय गर्यो।
मान्यज्यू, हुन त यो प्रश्न अलि सतही हुन सक्छ, तर नेकपा एमालेसँग नमिलेर सरकार निर्माण गरिरहँदा अथवा केपी शर्मा ओलीसँग राजेन्द्र लिङ्गदेनलाई नमिल्दै गर्दा निर्वाचनमा राजेन्द्र लिङ्गदेनलाई घाटा हुन सक्छ भनेर भनेको सुनिन्छ।
त्यो त
यो म पहिल्यै बचेको छु, हुन त यो सतही हुनसक्छ।
यता सुन्नुहोस् है, अब यो भाष्य जस्तो गरे पनि हुन्छ। यदि राजेन्द्र अध्यक्षज्यूसँग चाहिँ केपी ओलीजी नमिलेको भए पनि केपी ओलीलाई घाटा हुनसक्छ, हामी त्यो भन्छौँ।
ए
उहाँहरू के भन्नुहुन्छ, केपी ओलीसँग नमिल्यो भने राजेन्द्र लिङ्गदेन घाटा हुन्छ भनेर भन्छ। त्यो पनि चिराउन त अब त्यसो भएदेखि अब देखिएला नि 84मा त, 84 त चुनाव त आउला।
84मा तपाईँहरू खुलेआम कसैसँग गठबन्धन नगरिकन, अन्त भनेको होइन, मैले झापामा भनेको, राजेन्द्र लिङ्गदेनको एरियामा भनेको, निर्वाचनमा सहभागी हुँदै हुनुहुन्छ?
त्यसको जिम्मेवारी त मैले अहिले नै त्यसको त्यो कुरोको लागि त्यसको जिम्मेवारी लिएर मैले भन्न त म सक्दिनँ, इमान्दारपूर्वक कुरो गर्नुपर्दा। तर के हो भनेदेखि यदि होइन राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कुनै पनि पार्टी गठबन्धन गर्दैन भन्छ भने स्वत राजेन्द्र लिङ्गदेनले एक्लै लड्नुहुन्छ।
हस्, अब चाहिँ प्रदेशमा जाउँ। प्रदेशमा मान्यज्यू, तपाईँहरू अहिले जसलाई जसरी समर्थन गरेको भए पनि तपाईँहरूले त प्रदेश बचाउनु भयो, प्रदेश सरकार बचाउनु भयो। तपाईँहरूको मुख्य एजेन्डा हो प्रदेशको संरचना खारेज गर्ने।
हजुर हजुर,
तपाईँहरू त बचाउने बाटो हिँड्नुभयो।
ल यो पनि राम्रो प्रश्न।
यो तपाईँहरूका लागि एउटा अवसर थियो कि, राम्रो अवसर कि अहिले तपाईँहरूले यो सरकारलाई समर्थन नगरेको भए प्रदेशको संरचनामाथि नै जनताको वितृष्णा खडा हुन्थ्यो कि प्रदेश संरचना साँच्चै खर्चिलो रहेछ, हामीलाई अहिलेको समयमा नचाहिएको समयमा निर्वाचनको भुमरीमा पारे, चाहिँदैन प्रदेश भन्नेहरूको जमात झन बढ्थ्यो कि चाहिँदैन प्रदेश भन्नेहरूको जमात तपाईँहरूको समर्थनको जमात बन्थ्यो कि यो अवसर चाहिँ तपाईँहरूले गुमाउनु भयो नि।
यो चाहिँ दुई किसिमले हेर्न सकिन्छ हैन। तपाईँले भनेको कुरा एक तरिकाले लगभग त्यो किसिमको सोच भएको पनि हुनसक्छ, त्यो मानसिकतामा त्यो हुन पनि सक्छ। तर सत्य त त्यो होइन नि। सत्य त के हो भनेदेखि प्रदेश सभा र प्रदेश खारेजी अलग अलग बाटो हुन्, फरक बाटो हुन् हैन।
ए
हामीले अहिले यदि प्रदेश सभा विघटन भयो भने प्रदेश खारिज हुँदैन, बुझ्नुभयो नि। प्रदेश खारिज हुन अफकोर्स मध्यअवधि निर्वाचन त प्रदेश सभा विघटन भएपछि त मध्यअवधिमा अवश्य जान्छ।
अर्को निर्वाचनमा जान्छ।
एउटा गण्डकी प्रदेशले मात्र यो चाहिँ अहिलेको चाहिँ प्रदेश सभाको चाहिँ खडा भङ्ग गरेर प्रदेश खारिज हुने होइन,
अब एउटा धारा बाँकी हुन्छ।
बुझ्नुभयो नि। त्यो धारा भनेको त मध्य अवधि त पक्कै जान्छ।
हो।
मध्य अवधिमा गइसके पछाडि अहिले देश ऋणले बोझ गरेर एउटा नाबालक एउटा आमाको पेटभित्रबाट फुत्त बाहिर निस्किने बित्तिकै 84-85 हजार रुपियाँ ऋणको भारी बोकेर त्यो बच्चा उहाँ भन्दा रुँदै बाहिर निस्किनुपर्छ, ऋणको भारी बोकेर।
हो।
खुसी भएको त बच्चा रुन्थेन होला नि होइन। तर त्यस्तो अवस्थामा फेरि हामीले मध्य अवधिमा लाने हो भने देश कहाँ पुग्छ? जत सबैको सार्वजनिक ऋण हो त्यो त, जनतालाई करै ढाडाउने हो फेरि त्यो त, तिर्न त पऱ्यो ऋण फेरि, त्यसै हुने कुरो त भएन त्यो त भनेपछि त। अनि हामीले त्यसलाई पनि मध्यनजर गर्ने एउटा राजनीतिक दलको एउटा जिम्मेवारी पार्टी भएको हिसाबले होइन, हामी त एउटा जिम्मेवारी राजनीतिक दल हो नि, हामीसँग त एउटा जिम्मेवारी छ नि त।
हो।
हो, थोरै थोरै जमात होला हाम्रो पक्षमा थोरै जमात होला, तर पनि हामी एउटा जिम्मेवारी पार्टी हो। जिम्मेवारी पार्टीले चाहिँ सही निर्णय गर्नुपर्छ, जब देशमा सङ्कट आइलाग्छ त्यो बेलामा सही निर्णय गर्नुपर्छ भनेर चाहिँ हामीले भनिरहेका छौँ।
अब अहिले बनेको सरकार प्रति चाहिँ तपाईँहरूलाई विश्वास अविश्वास को डिग्री चाहिँ कति छ त खास? यो अहिले बनेको यो गठबन्धन, अहिले बनेको यो सरकार, यो यसलाई पनि त फेरि सत्ता साझेदारी दलहरू त यहाँनिर छन् होइन? नेपाल समाजवादी पार्टी, एकजना स्वतन्त्र सांसद, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कङ्ग्रेस मिलेर यो सरकार बनेको छ। यो चाहिँ निस्वार्थी सरकार हो यो चाहिँ?
अब यस विषयमा चाहिँ विशेष गरेर मुख्यमन्त्री कुनै मुख्य भूमिका हुन्छ जस्तो मलाई लाग्छ, किनभने मुख्यमन्त्री नै जिम्मेवारी हुनुपर्दछ। आज हामीले यति धेरै भनौँ न अब स्वतन्त्रले पनि दिनुभएको छ, एउटा चाहिँ नेपाल समाजवादी पार्टीको साथीले पनि दिनुभएको छ, हामीले पनि साथ दिँदै गर्दाखेरि उहाँले यसरी किन साथ दियो, उहाँहरूलाई विश्वास, उहाँहरूलाई जनतालाई विश्वास दिलाउने कि नदिलाउने भन्ने कुरा भूमिका जिम्मा निर्वाह गर्ने त उहाँकै हातमा हो। उहाँले यदि विश्वासको साथ अगाडि लानुभयो भने उहाँकै क्रेज नै माथि पुग्ने हो। यदि उहाँले अविश्वास गर्छ, जनतालाई देशलाई धोका दिन खोज्छ भन्छ भने त अवश्य पनि ती साथीहरू हामीहरू त ठुल्ठुलो हेरेर बस्दैन मलाई, अनि घाटाको लागि।
अब फेरि तपाईँहरू त सत्ता पक्षमा पो हुनुहुन्छ त, अब कहाँ विरोध गर्नुहुन्छ र तपाईँहरू त? तपाईँ त एउटा मन्त्रालयको पोको लिनुहुन्छ, बस्नुहुन्छ।
ए तपाईँ ढुक्क हुनुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यस्तो पार्टी हो होइन, सत्य कुरा र सत्यमा कहिले पनि पछाडि नहट्ने मान्छे, बुझ्नुभयो नि।
राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय प्रजातन्त्र हस्।
एउटा कुरा अझै त्यसमा म थप्छु होइन, हामीले के भन्छौँ भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले, म के भन्छु भनेदेखि कात्रो ओढेर गएको मानिस मात्र मरेको मानिस हुँदैन। यदि त्यो मानिसले सहीलाई सही र गलतलाई गलत भनेर भन्न सक्दैन भन्छ भने ती मानिसमा पनि मरेको सरोकार हुन्छ भनेर चाहिँ हामी राजनीतिमा आएका मान्छे हौँ।
तर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब प्रदेशमा एउटा मन्त्रालयको बुझो लगाएर चुप्प लगाउने सङ्केत चाहिँ देखियो, त्यो तपाईँहरूले देखाइरहनु भएको छ।
मैले तपाईँको इन्टरभ्यू पनि धेरैचोटि भनेको छु, हामी एउटा प्रदेशको माननीय मन्त्री त के एउटा वडाको सदस्य नभए पनि मर्नलाई तयार भएर राजनीतिमा आएको व्यक्ति हौँ हामी। तर आज एउटा देशको एउटा गरिमामा यो माननीय जस्तो पाउँदै गर्दा होइन, हामी गर्व खुसी हुनु त स्वाभाविक नै छ। तर हामीलाई सत्ता प्राप्तिको लागि मन्त्रीले चाहिने, मन्त्री पाएपछि बुझो लाग्यो भन्ने किसिमको सोच त्यो चाहिँ हामीबाट धेरै टाढा छ। हामी त्यस्तो किसिमको सोचले हामी राजनीतिमा आएका होइनौँ। त्यही भएर हामी चाहिँ सत्यलाई सत्य, गलतलाई गलत भन्ने मान्छे हौँ हामी चाहिँ।
तर मान्यज्यू, अहिलेको समयमा देश अर्को निर्वाचनमा गएको भए, यदि संविधानले यसलाई मध्यावधि भनेर शब्द प्रयोग गरेको छैन, त्यो भएर मैले अर्को चुनाव भनेको। हुन त मध्य समयमा हुने निर्वाचन मध्यावधि नै हो, मध्य अवधिमा हुने चुनाव अर्को चुनावमा गएको भए यो प्रदेशमा स्थिर सरकार नभएका कारणले गर्दा, सही नेतृत्व नभएका कारणले गर्दा आज जनताको थाप्लोमा ऋणको भारी झन, ऋणको बोझ झन थपिँदैछ।
अब अफकोर्स त्यो मध्यावधि नै हो त्यो त। अर्को चुनाव यस।
यो निर्वाचन खारेज गरौँ, यो प्रदेश खारेज गरौँ भन्दै तपाईँहरू गाउँ गाउँ टोल टोल डुल्न पाउनुहुन्थ्यो नि। प्रदेश खारेजीको मुद्दा जनताको घर घरमै लिएर जानु पाउनुहुन्थ्यो नि।
त्यो अपर्च्युनिटी स्वार्थी भावना, यदि हलो अड्काएर के गर्ने भन्छ नि, के भन्छ त्यो हलो अड्काएर चाहिँ के निमाट्ने, यस गोरु चुट्ने भनेर भन्छ नि, त्यो किसिमको सोच हुन्थ्यो भने, त्यस्तो किसिमको स्वार्थी भावनाले राजनीति गर्थ्यो भने हामीलाई त्यो पनि फाइदा थियो।
गोरुको पुछार निमाट्ने हो। अब निस्वार्थता, राष्ट्रिय प्रजातन्त्र पार्टीको निस्वार्थता के हो त अहिले विश्वासको मत दिनुमा?
हो, अहिले हामीले भनेका छौँ, अहिले जनताले पनि धेरैले बुझिसकेका छन्, जबसम्म यो देशमा यो प्रणाली रहन्छ, जबसम्म यो देशमा यो व्यवस्था रहन्छ, तबसम्म यो किसिमको क्राइसिस, यो किसिमको समस्या निरन्तर भइरहन्छ। यो निरन्तरताको समस्यामा हामी कहिलेसम्म जुधिरहने? हामीले यसलाई बुझ्ने कि नबुझ्ने? अब यसको एउटै मात्रै माध्यम, एउटै मात्रै तरिका छ, के हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत दिएर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार गठन गरेर भङ्ग गर्ने, त्योभन्दा अरू उपाय त छैन, होइन? त्यो माध्यममा हामी जान तयार हौँ।
तर अहिले चाहिँ निर्वाचनमै जान दिएको भए प्रदेशलाई जनताले अनुभूति गर्थे नि त यो निर्वाचन, यो प्रदेश।
यो निर्वाचनमा जान, ए बाबा मैले सुरु भने नि त, अहिले जान दिएको भए गण्डकी प्रदेशले मात्र भङ्ग गरेर प्रदेश खारेजी हुँदैन, बुझ्नुभयो नि? जसरी पनि हामीले ऋणको मोचन परिन्छ नि त हामीले,
तर गण्डकी प्रदेशका जनताले त अनुभूति गर्थे नि, यो बोझ रहेछ, यो ऋणको भारी बोकाउने बाटो रहेछ, प्रदेश ठिक रहेनछ भन्ने कुरा कमसेकम गण्डकी प्रदेशबाट त जनताहरूले अनुभूति गर्थे होला नि, यदि तपाईँहरूको मुद्दा यो सशक्त ढङ्गबाट अगाडि बढाइरहनु भएको छ भने।
होइन? यस्तो हो, आँखाकै अगाडि छर्लङ्ग भइसकेको छ। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो किसिमको निर्णय नगरिदिएको भए, यो किसिमको सहजता नगरिदिएको भए ऋणको थाप्न त पक्कै पर्ने थियो नि त हामी। त्यो अनुभूति त अहिले चाहिँ अनुभव त गरिआएको छ नि त, अनुभव गर्नु पऱ्यो नि त। सबै कुरा आफूले खाएरै मात्रै बुझ्ने भन्ने कुरा होइन नि त, होइन? कुनै कुनै कुरा के हुनु पऱ्यो भनेदेखि हामीले देखेर सुनेर भोगेर पनि हामी देखिन्छ नि त, होइन?
ओके, भनेको चाहिँ यो विष हो, खायो भने जनता मर्छ, त्यो भएको कारणले गर्दा तपाईँहरूले खान दिनु भएन।
यो त पक्कै पनि ऋण कसलाई हो? तपाईँ हामीलाई होइन, तपाईँले बोक्नुहुन्छ, मैले बोक्छु, म पनि खारेजको माग गर्दै गर्दाखेरि, गाउँ गाउँमा जाँदै गर्दाखेरि ऋणको थाप्लो त म पनि बोकेर हिँड्दै गर्छु।
हो।
तर यसलाई यसरी रहिरहनको लागि त के हो भनेदेखि यो यसरी निरन्तर रहिरहन्छ कि। यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो बहुमतको सरकार बनाएर अगाडि बढ्न सकेन भने यो किसिमको समस्या निरन्तर भइरहन्छ। जनताले बुझिदिनु पर्यो, हाम्रो माग त त्यो हो।
ओके
जनताले बुझिदिनु भयो भने यदि हामीले चाहिँ भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सरकार गठन गरेर बहुमतको सरकार गठन गरेर अगाडि बढ्न सक्ने हो भने हामी खारिज गरेर देखाउँछौँ भनेर त भनेको छु नि हामीले त।
ओके, राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत नपाउँदासम्म तपाईँहरू यसरी नै अगाडि बढ्नुहुन्छ।
यो त निरन्तर निरन्तर समस्या हो त। यो हामीले, यो त जनताले बोक्ने समस्या हो कि यो चाहिँ हामीले मात्र होइन, यो जनताले, नेपाली जनताले बोक्ने समस्या हो त। निरन्तर भइरहन्छ यो किसिमको खेल, यो किसिमको समस्या, यो किसिमको झन्झिटुलो निरन्तर भइरहन्छ
ओके, भनेको त्यतिन्जेलसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत नपाउँदासम्म राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय गतिविधिहरू चाहिँ दुई चारवटा उखान छन् नि नेपालमा, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर, म गर्छु आगराको कुरा सम्धि गर्छन् गाग्राका कुरा, यस्तै यस्तै सिद्धान्त एकातिर छ, मान्यता एकातिर छ, पार्टीको योजना एजेन्डा एकातिर छ, संसदीय गतिविधि अर्कोतिर छ।
हो। हामीले भनेको छौँ नि त, हामीले अहिले आउनुको कारण के हो भनेदेखि हामी सडक पनि तताउँछौँ, सदन पनि तताउँछौँ, हामी दुइटै प्रयोग गर्छौँ। हामी एउटा मात्र प्रयोग गर्ने, सडक मात्र तताएर नपुग्दो रहेछ। सडक मात्र तताएर त के चाहिँ आन्दोलनमा जानु पर्यो कि चाहिँ के भन्छ यो चाहिँ जङ्गलतिर लाग्नु पर्यो हामी, हो कि होइन भन्नुहोस् न। होइन भनेदेखि त जङ्गलतिर नलाग्ने हो, होइन, भूमिगत राजनीति नगर्ने हो, भूमिगत राजनीति भनौँ न, त्यो किसिमको राजनीति नगर्ने हो अथवा हतियार उठाउने किसिमको राजनीति नगर्ने हो भन्छ भने त हामीले चाहिँ सडक मात्रै तताएर त नहुँदो रहेछ।
जङ्गल भनेको हतियार नउठाउने हो भन्नुभएको।
हामीले नेपाल बन्द गर्ने अथवा सहर बन्द गर्ने गरेर त जनतालाई निकास त हुँदैन, सफलता त पाउन सक्दैन। त्यही भएको कारणले गर्दा हामीले हाम्रा कुराहरू प्रष्ट रूपमा जनतालाई राखेर जनताको मन भावनालाई जितेर हाम्रो विचार र सिद्धान्तलाई स्थापित गर्ने हाम्रो लक्ष्य हो।
ओके, अब गण्डकी प्रदेशमा तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीको दुईवटा सिटलाई चाहिँ दुईवटै सिटलाई मन्त्री दिने, दुईवटै सांसदलाई मन्त्री दिने भनेर भनेको पनि सुनिन्छ। कतै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सभामुख दिने भनेर भनेको पनि सुनिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले बार्गेनिङ गरिरहेछ यतिखेर भनेर चर्चा गरेको सुनिन्छ। के मागिरहनु भएको छ तपाईँहरूले? तपाईँहरूले पाउने सभामुख हो कि मन्त्री हो कि एउटा मात्रै मन्त्री हो कि दुईटा मन्त्री हो कि एउटा सभामुख एउटा मन्त्री हो कि के हो?
अब तपाईँलाई इमान्दारपूर्वक भन्दाखेरि यदि राष्ट्रिय प्रजातन्त्र पार्टी सत्ता लिप्सी अथवा चाहिँ मन्त्रीकै चाहना गर्ने अथवा मुख्यमन्त्रीकै चाहना गर्ने अथवा सभामुखकै चाहना गर्थ्यो भने नि यो ढोका हाम्रो लागि आज होइन, आजभन्दा 3 महिना अगाडि खुलिसकेको थियो, बुझ्नुभयो नि?
हो हो, मन्त्री खानुहोस् मन्त्री खानुहोस् भनेर तपाईँलाई भनिरहेको थिएँ।
यस, 3 महिना अगाडि भन्दै थियो, तर हामीले त्यो गलत छ, त्यो समय अनुपयुक्त छ, जब सही उपयुक्त समय आउँछ त्यो बेला हामी एउटा निर्णय गरेर जानुपर्छ, तर अहिले यो समय होइन भनेर हामी बसेको मान्छे हो। त्यही भएर हामीलाई यो पद प्राप्तिको लागि यो गर्नुको लागि चाहिँ हामीलाई कुनै ठुलो कुरो होइन। यो हामी चाहिँ यो चाहनामा, त्यो चाहिँ लोभमा, लालचमा फसिने पार्टी राजनीति राष्ट्रिय प्रजातन्त्र पार्टी होइन। किनभने हामीले भनेका छौँ यो देशको सबैभन्दा ठुलो शत्रु भ्रष्टाचार हो। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह हो भनेर कसम खाएर आएको मान्छे हो। होला कोही पार्टीहरूको साथीहरू, कोही व्यक्तिहरू सत्तामा गयो भने, मन्त्री भयो भने कमाउन पाउला, लोभ लालच होला, के होला। हामीले त्यहाँ गयो भने जनताको काम गर्ने हो, हेर्नुहोस्, बाहिर बस्यो भने जनताको काम गर्ने हो, माननीय भए पनि जनताको काम गर्ने हो, मन्त्री भए पनि जनताको काम गर्ने हो, जे भए पनि जनताको काम गर्ने मान्छे हो हामीहरू, इमान्दारपूर्वक काम गर्ने मान्छे हो। त्यही भएर हामीलाई त्यस्तो लोभ लालच मन्त्री नै हुनुपर्छ, मुख्यमन्त्री नै हुनुपर्छ, सभामुख नै हुनुपर्दछ भन्ने सोचमा हामी छैनौँ।
ओके, तर मन्त्रालयको भाग त लगाइएको छ नि त तपाईँहरूलाई।
हामीले त्यस्तो मन्त्रालयको भाग तपाईँले इमान्दारपूर्वक भन्नुपर्दा मन्त्रालयको भाग तपाईँले कुनै पनि पार्टीका साथीहरूलाई सोध्न सक्नुहुन्छ होइन। हामीलाई त अब हामीले भन्यो होला ल मन्त्रालयको भाग यिनीहरूले लगाएर ढाँट्यो मिडियामा आएर भन्नु सोध्नु होला, तर ल यदि कुनै साथीले अथवा कुनै पार्टीका नेताले अथवा कुनै पार्टीका व्यक्तिहरूले होइन, कार्यकर्ता भनौँ कसैले पनि यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै बार्गेनिङ गरेर आजसम्म कुनै पार्टीको दलसँग बसेको छ भन्छ भनेदेखि भन्ने प्रमाण ल्याउनु भयो भने मैले भने नि म त के म मात्रै होइन, म दुईवटा हाम्रो दुईजना साथीहरू छ नि, दुईजना राजीनामा गरेर हिँडिन्छौँ हामी। यस्तो बार्गेनिङ हामी छैन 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 छैन।
भनेको अहिलेसम्म पदको बार्गेनिङ गर्नुभएको छैन।
अब राजनीतिक घटनाक्रममा कसरी जाने के जाने भन्ने विषयमा छलफल हुनु स्वाभाविक छ, तर पदको लागि छैन।
हस्, अफर चाहिँ कतिको छन् भन्ने कुरा?
अफर त अब तपाईँले
दुईटा मन्त्रीको अफर छन् कि एउटा सभामुखको अफर छ कि एउटा मन्त्री एउटा सभामुखको अफर छ कि के छ त?
अब अफरको रूपमा त अब तपाईँले भने जस्तै अब मैले पनि अब त्यो मिडियाले भन्ने बाहिर बाहिर मान्छेले कुरा गर्ने कुराहरू त सुनेकै छु, तर मेरो कानमा आएर ठ्याक्कै दुईजना नेताहरू बसेर चाहिँ तपाईँको पार्टीलाई यो, मेरो पार्टीलाई यो भनेर चाहिँ भनेको चाहिँ गफ चाहिँ मैले गरेको छैन हजुर।
एमालेसँग थियो योभन्दा अगाडि?
अनि त्यस्तो किसिमको कुरा चाहिँ भएन।
भएन।
त्यस्तो किसिमको चाहिँ मार्केटिङ मन्त्री दिन्छु यो दिन्छु भनेर त भन्छ अब मान्छेले चाहिँ तपाईँलाई मुख्यमन्त्री दिने रे, तपाईँलाई यो दिने रे, यो दिने भन्ने कुरा गर्छन् त गर्ने होइन। त्यो चाहिँ औपचारिक कुराहरू होइन, अनौपचारिक कुराहरू होइन, त्यो कुराहरूमा चाहिँ तुर्क छैनन् होइन, त्यस्तो कुराहरू पछि लाएर हिँड्ने मान्छे नि भएन हामी त। त्यही भएर हामीलाई त्यसो सरोकार छैन कि हामीले चाहिँ देश र जनताको हितको लागि कसरी काम गर्न सकिन्छ होइन, त्यो हाम्रो मेन फोकस हो।
ए ठिक छ मान्यज्यू, यो कतै कतै चाहिँ यो देशमा त आलो पालो भन्ने शब्द त एकदमै धेरै अभ्यस्त बनाइसकेका छन् राजनीतिक दलले हामीलाई। खासमा राजनीतिमा यो सत्तारोहणमा आलो पालो भन्ने शब्द त्यति जनप्रिय शब्द त होइन।
होइन,
तपाईँहरू पनि आलो पालो गर्दै हुनुहुन्छ कि यो दुई सिटले सरकार टिकाएको छ? नेपाली कङ्ग्रेससँग केही समय मुख्यमन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि पाउन सक्ने सङ्केत सम्भावनाहरू केही छन्?
त्यस्तो किसिमको भूमिका, त्यस्तो किसिमको सोच, त्यस्तो किसिमको भावना ममा छ पनि छैन, गरेको पनि छैन, भएको पनि छैन। त्यो कुरा चाहिँ
अब तपाईँको अहिलेको सोच भावना के छ त?
मेरो सोच भन्नु त्यति हो कि अब कसरी गण्डकी प्रदेशलाई एउटा चाहिँ विकासको गतितिर, सुशासनको गतितिर कसरी जनतालाई चाहिँ न्याय दिन सकिन्छ, कसरी जनताको समस्याको चाहिँ हामी चाहिँ मलम बनेर जान सकिन्छ, त्यो मेरो पहिलो प्राथमिकता हो।
हस्, अब राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा पङ्क्तिहरू त्यो यसभन्दा अगाडि बनेको सरकारलाई पनि विश्वासको मत दिने नदिने अथवा सरकारमा कसरी जाने, सहभागिता जनाउने नजनाउने भन्ने खालको जिल्ला स्तरको बैठकमा पनि निकै आक्रमक शैलीमा प्रस्तुत भएका थिए। उनीहरूले जाने होइन, नदिने विश्वासको मत, हामी हाम्रो भूमिका कुनै पनि देखाउनु हुँदैन भनेर प्रस्तुत भएका थिए। युवा पङ्क्तिहरू निकै आक्रमक देखिन्छन् अहिले पनि। तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत सरकारलाई दिए पछाडि तपाईँका पार्टीका युवा पङ्क्तिलाई तपाईँले के भन्न चाहनुहुन्छ खास?
होइन, यस्तो हुन्छ, राजनीतिक दलमा चाहिँ एउटा समुद्र हुन्छ, राजनीति भनेको समुद्र हो। समुद्रमा चाहिँ कतै चाहिँ ठासठुस कतै फासफुस हुने स्वाभाविक नै हो होइन। अब कुनै पनि पार्टीमा चाहिँ क्लिन छ, एउटै स्वर एउटै आवाज छ, यो जरादेखि टुप्पोसम्म भन्ने कुनै पनि पार्टीमा छैन हेर्नुहोस् होइन। अवश्य पनि अब पार्टी ठुलो हुँदै गएपछि जनसङ्ख्या बढ्दै जान्छ। अब एउटा पेटबाट जन्मेको दाइ दाजुको मन त मिल्दैन हो कि भन्नुहोस् न। अब भावना मिल्दैन भनेदेखि अब विभिन्न आमाहरूबाट जन्मेका छोराछोरीहरूको विभिन्न सोच विचार त हुन्छ, स्वाभाविक नै हो। तर त्यो कुरा राख्न पाउँछ, पार्टीमा प्रजातान्त्रिक पार्टी हो, कुरा राख्न पाइन्छ। तर पनि के हो भनेदेखि मुख्य कुरा के हो भनेदेखि नेतृत्व चाहिँ हाम्रो चाहिँ मार्गदर्शन हो।
ओके।
नेतृत्वको विचारमा चाहिँ, नेतृत्वको चाहिँ उद्देश्यमा चाहिँ हामी अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो भावना।
तर युवा पङ्क्तिका नेताहरू, जिल्ला स्तरका केही नेताहरू हामी प्रदेश खारेजीको मुद्दा उठाउँछौँ, हाम्रो प्रदेशको सरकारमा कुनै पनि खालको भूमिका रहँदैन भन्ने खालका स्टाटसहरू अहिलेको समयमा सामाजिक सञ्जाल पनि अलि धेरै राजनीतिक नेताहरूले प्रयोग गरिरहेका छन्, त्यसलाई पनि लोकप्रियताको माध्यम बनाइरहेका छन्। ती खालका सामाजिक सञ्जालका प्लेटफर्महरूमा तपाईँका दलका युवा पङ्क्तिका नेताहरूलाई खेदेको देखिन्छ। डट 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 जी, तपाईँको पार्टी त सरकारमा गयो त कुरो के हो भनेर भनेको सुनिन्छ।
त्यो त अब उहाँहरूले अलिकति कुरा नबुझ्नु सक्छ होइन। अब कस्तो भनेदेखि त्यो के भन्छ, महको मौरीको मह नि खानेलाई थाहा हुन्छ नि त होइन। त्यो खानेको स्वाद कस्तो हो, त्यो स्वाद मौरीको स्वाद गुलियो कि पिरो हो कि अमिलो भन्ने कुरो त खाएपछि थाहा हुने नि त होइन। उहाँहरूलाई त्यो कुराहरू त्यति जुन तरिकाले उहाँहरूले सोच्नुभयो त्यो चाहिँ धेरै त्यति धेरै नबुझेर कि प्रदेश सम्बन्धी अहिलेको समस्या सम्बन्धी देश अहिले कसरी गुज्रिरहेको छ भन्ने विषयमा त्यति राम्रोसँग नबुझेर पो हो कि होइन।
तपाईँले
र नेतृत्वले चाहिँ कस्तो किसिमको मार्गदर्शन लिइरहेको छ भन्ने विषय नबुझेर पो हो कि होइन। त्यो विषयमा त उहाँको कमी कमजोरी होला होइन। तथापि
भनेको तपाईँको पार्टीले तपाईँका पार्टीकै युवा पङ्क्तिलाई पनि कुरो बुझाउन भ्याएको छैन।
सायद केही कुराहरू नबुझेको हुनसक्छ होइन, नबुझेको र त्यो भने होला, न त यदि बुझिदिएको भए, अब नेतृत्वको कुरा बुझिदिएको भए, नेतृत्वको भावना, नेतृत्वको उद्देश्य बुझिदिएको भए होइन, त्यो कुराहरू आउने थिएन होला। तर त्यो कुराहरू केही कमी कमजोर हुनसक्छ, मानिस हो, अवश्य पनि कमी कमजोर त भइहाल्छ नि।
हस्, अब के बुझाउँ त मान्यज्यू, यो सरकारमा तपाईँहरू क्याबिनेटमा सहभागिता हुन्छ कि हुँदैन?
अब हामी अहिलेको सरकारको गतिविधि हेरेर, यसको चाहिँ गुण र अवगुण हेरेर उहाँहरूले गर्नुभएको राम्रो कामहरूलाई चाहिँ हामी समर्थन गर्ने, नराम्रो कामहरूलाई हामी आलोचना गरेर अगाडि बढ्ने हो। त्यो प्रश्न छ, प्रश्न त्यसमा चाहिँ अब क्या
क्याबिनेटमा सहभागी नहुने, मन्त्रालयको भूमिका।
अहिले नै हामीले त्यो चाहिँ निर्णय गरिसकेको चाहिँ छैन। अब त्यो विशेष निर्णय गर्ने अधिकार हक अधिकार हुन केन्द्रलाई नै हुन्छ, चाहे मेरो पार्टी होस्, राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, चाहे काङ्ग्रेस एमाले हुन्, जुनै पनि पार्टीको चाहिँ चल्ने हुनु केन्द्रबाट नै हो। हामी यहाँ चाहिँ टिभी जस्तो हामीले हेर्नुहोस् होइन, टिभी हुन्छ नि, टिभीमा चाहिँ भाँडो देखिन्छ, रिमोट कन्ट्रोल परबाट देखिन्छ नि, त्यो परबाट टिभी रिमोटले ट्याक्क खोलिदियो भने बन्द हुने हो, खोलिदियो भने अन हुने हो, बन्द गरिदियो बन्द हुने हो। त्यस्तै हामी पनि हो।
ओके, तपाईँहरू पनि हस्,
प्रदेश संरचना त्यही हो, प्रदेश देशको संरचना पनि त्यही हो, पार्टीको संरचना पनि त्यही नै हो। किन यस्तो कुरा गर्नु, किन कुरो लगाउनु पर्यो हामीले?
तपाईँहरूले खासमा पार्टीभित्र चाहिँ सङ्घीयता नल्याए हुँदैन? जस्तो पार्टीको प्रादेशिक संरचना किन चाहिएको हो? तपाईँ त गण्डकी प्रदेशको अध्यक्ष हो नि। ल ठिक छ, यहाँ सदनमा गएर सदन तताउनु पर्यो, सदनबाटै विरोध गर्नु पर्यो, अब सडकबाट विरोध गर्नु पर्यो, सडकदेखि सदनसम्मकै सहभागिताका लागि ठिक छ, निर्वाचनमा सहभागी हुनुभयो, सरकारमा जानुभयो, सदनमासम्म पुग्नुभयो, त्यो रोस्टममा गएर तपाईँले पछिल्लो समयका तपाईँका संसदको रोस्टमका अभिव्यक्तिहरू पार्टीको एजेन्डालाई अझै धेरै बलियो बनाउने खालका छन्, त्यसप्रति मेरो उच्च सम्मान छ।
हामी
यो मलाई एकदमै पब्लिक फ्लोरमा भन्न पनि मन लागेको थियो, तपाईँको अभिव्यक्तिलाई म सल्युट गर्छु। तर पार्टीभित्र सङ्घीयता नल्याए हुँदैन, पार्टीभित्रको प्रादेशिक संरचना किन चाहिएको हो?
त्यो चाहिँ अब अटोमेटिकली त्यो बनाउन पर्ने जस्तो अब देशको चाहिँ अब भनौँ न, अब सबैमा देखिएको कुरा, सबैमा भएको कुरा होइन, त्यो संरचना गर्दाखेरि केही चाहिँ सहयोग हुन्छ कि, केही सहायता मिल्छ कि होइन, त्यो किसिमको संरचना गर्थे। अब म स्पष्ट रूपमा भन्नुपर्दा चाहिँ के हो भनेदेखि यो थर्ड फोर्थ लेयरको नेताहरू हुन्छ नि, यो नेताहरूलाई चाहिँ सेटलमेन्ट गर्ने चाहिँ एउटा चाहिँ क्षेत्र हो यो चाहिँ भन्ने जस्तो लाग्छ मलाई।
त्यो भएको हुनाले त्यो पनि हाम्रो पनि त्यस्तै नै होला।
तपाईँलाई पनि पार्टीले सेटल गरेको हो, तपाईँ पनि त गण्डकी प्रदेश अध्यक्ष हो नि।
त्यो त अब त्यो त के हो भनेदेखि त्यो संरचना भयो भने केही सहजता हुन्छ कि माथि काम गर्नलाई सजिलो हुन्छ कि भन्ने किसिमले बनाएको होला त्यो।
भाग पुर्याएको।
अनि त्यो त अब भाग जस्तो भनौँ कि अब के भनौँ, अब त्यो त म पनि स्पष्ट छैन। अब त्यो बनायो पार्टीले होइन, अब त्यो एउटा किसिमको बस त्यो पनि थियो नभएको होइन, पार्टीभित्र हामी किन गर्ने?
प्रदेशको संरचना खारेजीको मुद्दा उठाएको हो भने विकास क्षेत्र स्तरको बनाएको भए पनि हुन्थ्यो होला।
हामीले पहिला त्यो पनि गरेको थियौँ, एउटा त्यो किसिमको छलफल पनि भएको थियो पार्टीभित्र। तर पनि अब देश चाहिँ एउटा सङ्घीयतामा गइसक्यो होइन, देश अब चाहिँ 7 प्रदेशमा चाहिँ विभाजन भइसक्यो। हामी त पहिला 5 प्रदेशमा मात्रै विभाजन थियो, भनेदेखि 7 प्रदेशमा विभाजन भइसक्यो। भइसकेको कारणले गर्दा त्यो देशले चाहिँ एउटा संविधानले चाहिँ अङ्गीकृत गरेको कुरा भएकोले होइन, हामीले चाहिँ ठिकै छ, हामी पनि त्यसरी नै गएर यसलाई चाहिँ हामी चाहिँ पछि मेटाउँला भन्ने हिसाबले गयो।
हस्, कहिलेकाहीँ तपाईँको पार्टीसँग पनि कार्यगत एकता गरे जस्तो, कुनै कुनै कार्यक्रम सँगै गरे जस्तो पछिल्लो समयमा एउटा अलिकति आक्रामक खालको अभियान चलाइरहेका अभियन्ता दुर्गा प्रसाईले आफ्नो यो समूहको अभियानको संरचना गण्डकी अञ्चल भनेर बनाइराखेका छन् होइन। यो प्रदेशको सङ्घीयता खारेजीको मुद्दा उठाउने शैली उनले त्यसरी प्रस्तुत गरेका छन्। तपाईँको पार्टीले चाहिँ किन गर्न नसक्या?
अब 7वटा प्रदेश बनाउनु त सही हुन्छ कि अब 14वटा अञ्चल बनाउँदा सही हुन्छ, त्यो त अब तपाईँहरूले बुझ्नुपर्ने कुरा हो होइन। सहजता त अब जहाँसम्म लाग्छ अब सकेसम्म त कम्ती नै बनाउने हेर्नु संरचना भनेको चाहिँ होइन, धेरै संरचना बनाएर चाहिँ धेरै चाहिँ सेटलमेन्ट गर्नुभन्दा पनि अब चाहिँ थोरै बनाएर बरु त्यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ त्योतिर लाग्न राम्रो हुन्छ होइन। अब तर पार्टीले चाहिँ अब सुरुमा हाम्रो त्यो किसिमको बस चलेको थियो, हामी चाहिँ 5 विकास क्षेत्रमा हामी जानुपर्छ भन्ने किसिमको बस पनि चलेको थियो। तर पनि अब संविधानले, मैले भने संविधानले त्यो किसिमको अङ्गीकार गरिसके पछाडि होइन, हामीले त्यसलाई नै प्रयोग गरेर होइन, त्यसलाई नै प्रयोग गरेर हामीले चाहिँ यी चाहिँ अब नचाहिने चाहिँ संरचनाहरूलाई चाहिँ मेटाउनुपर्छ भन्ने किसिमको भावना हो।
अहिले पछिल्लो समयमा चाहिँ सरकार, गण्डकी प्रदेशको सरकार बलियो बनाउने साँचो र त्यसलाई कमजोर बनाउने साँचो, अथवा सरकार टिकाउने साँचो अथवा ढाल्ने साँचो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग भएको देखिन्छ। यो विश्वास चाहिँ कहिलेसम्म टिक्छ खास? यो विश्वासको मत चाहिँ, विश्वासको मत र विश्वास चाहिँ अलि तारतम्यता नमिले जस्तो देखिन्छ कि नेपालको राजनीतिमा। तपाईँहरूले सुरेन्द्रराज पाण्डेलाई कहिलेसम्म विश्वास गर्ने र कहिलेसम्म विश्वासको मत दिने भन्ने कुरा चाहिँ अलि फरक जस्तो देखिन्छ। विश्वास छैन तर पनि विश्वासको मत दियौँ भन्ने स्थिति हो कि के हो अहिले चाहिँ?
होइन, यो कुरा चाहिँ हामीले त्यो विश्वास दिइसके पछाडि जिम्मेवारी चाहिँ उहाँले लिनुपर्दछ, उहाँले विश्वास दिलाउन सक्नुपर्दछ। हामीलाई विश्वास भनेको हामीले व्यक्तिलाई विश्वास दिलाउनु जरुरी छैन, हामीलाई देश यो गण्डकी प्रदेशको जनतालाई चाहिँ विश्वास दिलाउन सक्नु पर्यो। गण्डकी प्रदेशको जनताले चाहिँ केही न केही सुशासनको अनुभूति गर्न पाओस्, केही न केही विकासको लागि चाहिँ विकासको चाहिँ अनुभूति गर्न पाओस्, केही न केही चाहिँ भइरहेको समस्याहरूको समाधानको बाटोको अपनाउनको अनुभूतिहरू उहाँले पाउन सकोस्, उहाँहरूले पाउन सक्ने त्यो किसिमको भयो भने चाहिँ विश्वास त हामीले गरिसके पछाडि हामीले चाहिँ त्यसरी चाहिँ हाम्रो स्वार्थको लागि चाहिँ अविश्वास भन्ने कुरो चाहिँ हुँदैन, हामी जनताको लागि आएको हुनाले।
अब चाहिँ बीचमा समर्थन फिर्ता लिने खालका गतिविधिहरू हुन्छन् कि हुँदैनन्? के यो सरकार अब बाँकी कार्यकाल पूर्ण रूपमा अगाडि बढ्छ?
मैले त्यही भने नि त, यदि उहाँले चाहिँ राम्रो काम, इमान्दारी काम होइन, सफलताको साथ अगाडि गयो भने अवश्य पनि हाम्रो साथ त रहिरहन्छ होइन। तर उहाँले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थलाई लाने, पार्टीगत रूपमा लाने, यो चाहिँ उसलाई चाहिँ अहिलेको चाहिँ सरकारलाई चाहिँ पार्टीगत रूपमा चाहिँ पार्टीगत स्वार्थ रूपमा हेर्ने होइन, त्यसरी बलमिचाइको कारण बलमिचाइको तरिकाले जान्छ भन्छ भने त अवश्य पनि हामीले साथ दिएर बस्नु चाहँदैन, हामी आलोचना गर्नुपर्ने हुन्छ होइन।
त्यो बल्मिच्याइ भनेको चाहिँ तपाईँहरूले रोजेको मन्त्रालय नदिनु पनि एउटा बल्मिच्याइ हो।
हामीलाई मन्त्रालय, मैले त सुरुमै भने नि तपाईँलाई, मन्त्रालयसँग हाम्रो कुनै सरोकार छैन। हेर्नुहोस्, हामीलाई मन्त्रालय चाहिने, मन्त्री चाहिने भन्छ भने नि, अब तपाईँले भने जस्तो आजभन्दा 3 महिना अगाडि चाहिँ मुख्यमन्त्री पनि पाइन्थ्यो होला, सभामुख पनि पाइन्थ्यो होला, मन्त्री पनि सबै पाइन्थ्यो होला होइन। अब
मुख्यमन्त्री खानुस् पनि भनेको थिएँ।
त्यो त अब भनेको सुनिन्छ होइन। अब हामी मैले भने अघि औपचारिक रूपमा यसरी पार्टीगत रूपमा यसरी बसेर आएको कुरो चाहिँ होइन, त्यो मसँग भएको कुरो होइन। तर म आफूलाई चाहिँ धेरै साथीहरूबाट फोन गरेर जिस्काइराख्ने अथवा चाहिँ सत्य कुरो भनेको कि मलाई थाहा छैन, तर पनि अब होइन तपाईँलाई यसो गर्नुपर्छ, तपाईँले यसो भनेपछि त तपाईँ के अरे किन चाहिँ यो विषयमा चाहिँ तपाईँ छलफल नगरेको भन्ने किसिमको कुराहरू त आइरहेको छ नि त। त्यही भएर हामी त्यस्तो चाहिँ सत्ता लिएपछि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो सत्ता लिप्सी चाहिँ छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने त्यो अब एउटा परिस्थितिले एउटा समयले त्यो क्रममा ल्याउँदाखेरि हामी कामै गर्ने हो, जसरी पनि काम गर्ने अपर्च्युनिटी पाउँछ भने त काम नगर्ने भन्ने कुरा हुँदैन। तर पनि हामी चाहिँ अघि भने जस्तो हलो अड्काएर त्यो गोरु चुट्ने सोचाइ भयो हाम्रो चाहिँ होइन। त्यसरी चाहिँ चुट्न चाहेको भए त आजभन्दा अगाडि नै 3 महिना 4 महिना जति जुन समयमा चाहिँ सुरेन्द्र राज पाण्डेजीको चाहिँ विश्वासको मत लिएको भङ्ग भएको थियो, त्यो बेलामा हामीले तुरुन्तै एमालेको सरकारसँग चाहिँ हामी तुरुन्तै जान सकिन्थ्यो नि त।
त्यति बेला गएको भए आकर्षक मन्त्रालय तपाईँले प्राप्त गर्नु।
त्यति बेला जुनै पनि जहिले पनि कुनै पनि समयमा होइन।
सत्तारोहणको लागि यो तपाईँहरूले निर्णय गरिरहनु भएको छैन।
एकदम त्यो त ढुक्क हुनुहोस्, त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी छैन। र विशेष गरेर त म भन्छु, मैले त कन्फिडेन्स साथ भन्छु एक इन्च पनि छैन। र मेरो सामान्य मसँग बस्नुभएको हाम्रो चाहिँ बिन्दु पौडेलजी हुनुहुन्छ, उहाँ पनि त्यस्तो पहिला अब अहिले चाहिँ उसमा त्यो चाहिँ उहाँ पनि त्यस्तोमा हुनुहुन्न।
पहाडी, बिन्दु पहाडी, हो हो हो,
त्यस्तो सत्ता लेप्सीमा हामी राजनीति गरेको सोच गरेर आएको मान्छे पनि होइन। किनभने हामी त मैले सुरु भने नि तपाईँलाई
ओके, हस्। अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै सदस्यहरूलाई भनिदिनुहोस् कि राष्ट्रिय प्रजातन्त्र पार्टीकै युवा पङ्क्तिले पार्टीको विरोध गरिरहेछन् कि अहिले तपाईँहरूले सरकारलाई समर्थन गरे पछाडि अब पार्टीका यो विरोध गरिरहेका अहिलेको पार्टीको कदमलाई हेरेर पार्टीभित्रै बसेर पार्टीभित्रै विद्रोह गरिरहेकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, विद्रोह भन्न त म विद्रोह भन्ने शब्द म प्रयोग गर्दिनँ, किनभने उहाँहरूले पनि जे आफ्नो ब्रह्मले देख्यो, जे उहाँहरूले चाहिँ सोच्नुभयो त्यो कुरा राख्न पर्ने प्लेटफर्म हुनुपर्दछ। त्यसको लागि म सकारात्मक सोच्छु। किनभने यो चाहिँ घरको आगो पनि ठासठुस नगरेसम्म चाहिँ त्यो राम्रोसँग जल्दैन कि बल्दैन कि बत्ती आगो होइन। यो पार्टी पनि त्यस्तै हो होइन। सबै कुराहरू चाहिँ सकारात्मक रूपबाट चाहिँ केन्द्रीय नेतृत्वले गरेको सबै कुरा ठिक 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 भन्दै जाने कुरा पनि हुँदैन। त्यो भन्यो भने भोलि चाहिँ तानाशाही बनाउनु पनि सक्छ। तर एक किसिमको साथीहरूले त्यो किसिमको चाहिँ चेतावनी दिन्छ अथवा त्यो किसिमको चाहिँ सङ्घर्षकोमा अगाडि आउँछ भन्छ भने पनि त्यसलाई पनि त हामीले सकारात्मक रूपमा हेर्न सकिन्छ नि त। तर यति हो कि बुझ्न पर्यो होइन। अब त्यो सङ्घर्ष गर्दै गर्दा यदि राम्रो किसिमको उत्तर आउँछ भनेदेखि ए यो पनि हामी यसरी यो रहेछ है भनेर चाहिँ हामी अगाडि बढ्न सकिन्छ। त्यही भएर मैले सुरुमा भने कि यो प्रदेश सभा र प्रदेश खारेजी भनेको चाहिँ फरक फरक बाटो हुन्
हस्, अब अहिले यो अन्तर्वार्तालाई हामीले कन्क्लुड गर्दा चाहिँ अहिलेको समयको राष्ट्रिय प्रजातन्त्र पार्टीको यो निर्णय, सरकारलाई समर्थन गर्ने निर्णय चाहिँ अहिले हुन सक्ने यो अर्को निर्वाचनको खर्चबाट देशलाई जोगाउनका लागि राप्रपाले यो निर्णय गर्यो।
पक्कै, त्यो पनि। र अर्को प्रदेशको संरचना चाहिँ केन्द्रको कठपुतली बन्न हुँदैन है, तिमीहरूले सिकिराख भनेर चाहिँ अरू पार्टीलाई पनि हामीले चाहिँ सिकाएको पाटो यो,
ओके, केन्द्रमा परिवर्तन हुने बित्तिकै प्रदेशमा परिवर्तन हुनु हुँदैन भनेर तपाईँहरूले खगराज अधिकारीलाई समर्थन नदिनु भएको हो।
यहाँ हुनुपर्छ भन्ने छैन है भने हुँदैन। यस यस
अब अहिले सुरेन्द्रराज पाण्डेलाई समर्थन गर्दा केन्द्रमा बदलिएको जसरी प्रदेशमा बदलिएन।
बदलिनु हुन्न है भन्ने किसिमको एउटा चाहिँ सन्देश के, त्यो किसिमको सन्देश दिन खोज्यो हामीले चाहिँ होइन उहाँहरूलाई चाहिँ।
ओके, तपाईँका पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले केपी शर्मा ओलीलाई समर्थन नगरेर राम्रै रिस्क पनि लिनुभएको हो।
यो रिस्क होइन, यो एकदम चाहिँ हाम्रो चाहिँ केन्द्रीय कमिटीको बैठकबाट र प्रदेश कमिटीको बैठकबाट पारित भएर गरेको कुरा हो। हामी कसैसँग चाहिँ रिस्क लिने, कसैसँग चाहिँ रिस्क नलिने भन्ने कुरा हुँदैन।
यो अलिकति क्या मान्यज्यू, नेपाली कङ्ग्रेसको भर्खरै मात्र सम्पन्न भएको महासमितिको बैठक जसको कारणले गर्दा केन्द्रको समेत गठबन्धनलाई उथल पुथल बनायो, जसमा उठाएका केही विषयवस्तुका कारणले गर्दा देशका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि पाइलो फेर्नुभयो, यता एमालेतिर टेक्नुभयो।
यो चाहिँ
त्यो महासमिति बैठकमा हिन्दू राष्ट्रको विषयमा नेपाली कङ्ग्रेसले केही विषयहरू उठाएका कारणले गर्दा, केही विषयहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डासँग मेल खाएका कारणले गर्दा पनि गण्डकी प्रदेशमा तपाईँहरूले अहिले समर्थन गर्नु त्यो नेपाली कङ्ग्रेसको महासमिति बैठकको बातछिटो हो।
यसमा त म के भन्न चाहन्छु भने वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसले का साथीहरूले बुझ्नुपर्ने कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन मुद्दा लिएको छ, नेपाली काङ्ग्रेस त बीपी मार्गबाट अगाडि बढेको पार्टी हो, हो कि होइन भन्नुहोस् न।
हो हो हो।
बीपीले त्यस समयमा राजाले दुःख दिँदा पनि यदि बीपी चाहिँ स्वार्थी व्यक्तिका स्वार्थी हुन्थ्यो, आफ्नो व्यक्ति आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ जे पनि गर्न तयार हुन्थ्यो, राष्ट्रको लागि सोच्थेन भनेदेखि उसले त्यो बेलामा चाहिँ सायद इन्डियाले जे भने त्यो गरिदिन सक्ने, जे भने त्यो ल्याउन सक्ने ल्यागत उसले राख्न सक्थ्यो होला।
हो।
तर उहाँ चाहिँ त्यो नसोचिकन देशभन्दा ठुलो माथि कोही हुन सक्दैन भन्ने सोचले नै राजाले त्यसरी दुःख दिँदा पनि उहाँले चाहिँ के भन्नुभएको थियो भने चाहिँ यदि देशलाई सङ्कट आइलाग्छ भने राजाको घाँटी तल मेरो घाँटी माथि रहनेछ भनेर उहाँले त्यो बेलामा वक्तव्य दिनुभएको थियो, हो कि होइन भन्नुहोस् न। त्यही भएर हामीले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली काङ्ग्रेसका साथीहरूले चाहिँ आफ्नो मार्गदर्शन बिर्सेको छ होइन। तपाईँहरूले चाहिँ आफ्नो चाहिँ मार्गदर्शन सच्याउने, साँच्चै नै बीपीको फोटोप्रति तपाईँहरू सम्मान गर्न चाहनुहुन्छ, बीपीलाई साँच्चै नै तपाईँहरू आदर्श पुरुष मान्नुहुन्छ भनेदेखि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ बीपीको मार्गदर्शन लिएको छ, तपाईँहरूले चाहिँ त्यो मार्गदर्शन भुलिसक्नु भएको छ, तपाईँहरू सच्चिनुहोस्। अब बीपी मार्गमा लाग्नको लागि, बीपी मार्गमा जानको लागि तयार हुने हो भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग चाहिँ सहकार्य गरेर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु म।
ओके, अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी बीपीको मार्गमा छ, नेपाली कङ्ग्रेसले बीपी मार्ग बिर्सियो।
छर्लङ्गै, त्यो त घाम जस्तै छर्लङ्गै छ नि त, होइन? बीपीले के भन्नुभएको थियो? राजाको घाँटी तल, राजा मेरो घाँटी माथि भनेर भन्ने होइन त्यो बेलामा, हो कि होइन भन्नुहोस् न?
हो
संवैधानिक राज संस्था हुनुपर्छ भनेर त्यही बेलामा बोले होइन बीपीले चाहिँ, हो कि होइन भन्नुहोस् न?
हो।
अनि यत्रो 92-93% सनातनी हिन्दूहरूको चाहिँ भावनामाथि कुल्चेर अनि निर्णय गर्नुहुन्छ त, होइन? यो कुरो त बुझ्नुपर्ने कुरो होइन र भने कि यो त के को लागि गरिरहेको छ भने त आफ्नो स्वार्थपूर्तिको लागि गरे होइन यो, होइन? डलर खानको लागि, डलर पचाउनको लागि चाहिँ काम गरिरहेको छैन यहाँले।
अनि उनीहरूलाई नै तपाईँहरू समर्थन गर्नुहुन्छ, मुख्यमन्त्री बनाइदिनुहुन्छ, प्रधानमन्त्री बनाइदिनुहुन्छ।
उहाँहरू सच्चिनुहोस्, मौका छ, सच्चिनुहोस्, अब ढिला भइसक्यो, अझै पनि यही गतिमा तपाईँहरूले नसचिकन अगाडि बढ्ने हो भने नि देश अझ ठुलो दुर्घटनामा जान सक्दछ।
हस् मान्यज्यू, यो समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि यो महत्त्वपूर्ण टेलिभिजनबाट मलाई आफ्नो दुई चार शब्द राख्ने जुन अवसर दिनुभयो, साँच्चै नै तपाईँलाई हृदयदेखि हार्दिक आभार र सम्पूर्ण तपाईँको यो पब्लिक 4K टेलिभिजनको परिवारलाई पनि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, धन्यवाद, नमस्ते।
आदरणीय दर्शकवृन्द, यो थियो संवाद गण्डकी प्रदेशका राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता माननीय पञ्चराम गुरुङसँगको। गुरुङ गण्डकी प्रदेशका पूर्व सामाजिक विकास तथा स्वास्थ्य मन्त्री समेत हुनुहुन्छ। उहाँको अहिलेको समयमा सरकारलाई सुरेन्द्रराज पाण्डेलाई समर्थन गरिसके पछाडि मन्त्रालयको भूमिका उहाँ नजिकै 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 आएको छ। यद्यपि उहाँले आजको अन्तर्वार्तामा बताएअनुसार राष्ट्रिय प्रजातन्त्र पार्टी पद लोभी भएर अगाडि बढेको छैन। पद आउन सक्ने सङ्केत चाहिँ बाहिरबाट राम्रै देखिएको छ। केही समय पछाडि उहाँले शपथ ग्रहण गर्नुभयो भने मन्त्रीका रूपमा उहाँलाई हामीले फेरि स्टुडियोबाट प्रस्तुत गर्ने सौभाग्य प्राप्त मिलोस्, हामी यो कामना गर्दछौँ। आजको the view सकियो। म रघुनाथ वाग्ले लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ पब्लिक 4K हेर्दै गर्नुहोस्। नमस्कार।